हेलो एन्ड नमस्ते, गाइज are fine है। म पनि सन्चै आरामै छु। अनि सबैजनालाई गुड मर्निङ। म चाहिँ भर्खर उठेँ क्या, कति बज्यो हेर्न सक्नुहुन्छ तपाईँहरूले, 10:30 भइरहेछ। म चाहिँ सुतिरहेको छु। कस्तो अल्छी भयो भने छ्या, 10:30 बजीसम्म सुतिरहेको छु क्या म। अब के गर्ने त है, अब यस्तै छ, गाह्रो छ, नसुती हुँदैन, सुत्नै मन लाग्छ, सुत्नै मन लाग्छ, खालि सुत्नै मन लाग्छ, खालि सुत्नै मन लाग्छ। के भएको भने खालि सुत्नै मन लाग्छ, जति गरे पनि सुत्न मन लाग्छ, छिटो त उठ्नै मन लाग्दैन। के भएको, अहिले पनि सुतिरहँ जस्तो लागिरहेको छ, म सुतौँ। तर होस्, अब त उठ्नुपर्छ, अब त कराउनुहुन्छ है, मम्मीले पनि गाली गर्नुहुन्छ, धेरै बेरसम्म सुतिस् बाबु त भनेर। अब चाहिँ उठ्नु पर्ने हुन्छ साथीहरू। अनि हामी गएर खानासाना खाएर अब कतै डुल्न जानुपर्ने हुन्छ है। कता हुन्छ थाहा छैन, म तालपरे पसलमै बसिरहेको नि हुनसक्छु, भाँडा माझिरहेको नि हुनसक्छु, गाह्रो छ अब काम यस्तै त छ नि, अब के गर्नु त। अनि गाह्रो हुन्छ, अनि दिन सम्झे पनि झ्याउ लाग्छ, के गर्ने के गर्ने भने कस्तो टेन्सन क्या साथीहरू। अब यस्तै छ है, के गर्ने टेन्सन मानेर पनि। ल अहिले चाहिँ म उठेर फ्रेस हुन्छु ल है। ल तपाईँहरू पनि फ्रेस हुनुहोस् ल, म मात्रै होइन होला ढिलासम्म उठ्ने ए सुत्ने है, तपाईँहरू पनि होला, तपाईँहरू पनि उठ्नु ल, अबदेखि छिटो उठ्नुपर्छ ल है। ल
अब हामी चाहिँ दाँत खान लाग्यो होइन, दाँत खानु मुख धुने अनि जानु। के गर्नु त, गाह्रो छ, अझै सुत्न मन लागिरहेछ, निन्द्रा लागिरहेछ है, सुत्न लागिरहेछ, के गर्ने गाह्रो।
अब मुखसुख धुने हो, अनि त्यसपछि डुल्न जाने हो, फेरि काम के छ र। मेरो चाहिँ फेरि राइट ह्यान्डभन्दा लेफ्ट ह्यान्ड चल्छ क्या। बिहान यसो झ्यापचुप मुख धुने, झ्यापचुप मुख धुने, झ्यापचुप मुख धुने, अनि बिहान अनि गाह्रो क्या, अनि कहाँ कहाँ पुगिन्छ थाहा हुँदैन, डुल्नु मन लाग्छ। आयो कहाँ कहाँ पुगिन्छ, कहाँ कहाँ पुगिन्छ। आमाले फेरि म घर जान्छु त पसलमा बस है बाबु भन्नुभयो नि, अनि रुखो पर्ने हस् भन्ने, अनि फेरि भाँडा हान्न थाल्ने हो क्या केटा हो, गाह्रो छ नि त, अब के गर्ने, अब यस्तै छ जिन्दगी है। अझै पनि क्या निन्द्रा लागिरहेको छ, म त्यत्तिकै सुत भने नि त्यत्तिकै निदाइदिन्छु क्या, त्यस्तो निन्द्रा लागिरहेको छ क्या मलाई। तर यत्रो पानी मुखमा हाल्छु त्यही नै निन्द्रा पुगेको छैन। राति ढिला सुतिने क्या हामी होइन, अनि बिहान उठ्ने बेलामा चाहिँ अनि ल्याङ ल्याङ क्या, उठ्नै नसके जस्तो गाह्रो भए जस्तो हुने क्या, यस्तो कस्तो क्या ज्यानै खत्तम हुन लागिसक्यो क्या। रातभरि उठ्दिने होइन, अनि आधी दिनसम्म सुतिने, अनि ज्यान त कहाँ ठिक हुन्छ र होइन। ल म चाहिँ मुखसुख धोइसकेँ, अब फ्रेस भइसकेँ होइन। अब हामी चाहिँ अब कता हुन्छ पसलतिर भाँडा माझी भने त्यतातिर देखाउला होइन भनेदेखि चाहिँ अनि कता डुल्न जान्छ अनि त्यता हेरौँ ल।
अब उठियो, आज पसल ससलमा ड्युटी छैन, क्याफेतिर हामी आइसकेको छौँ। यता गिटार सिक्दैछ पुरै, उतातिर केटाहरू आफ्नै काम धन्दामा, कोही पानी खाँदै कोही काउन्टरतिर, यस्तै चलिरहेको छ जिन्दगी है। के गर्ने त, यतिकै भए पनि चलाउनु पऱ्यो, गाह्रो छ नि केटा हो। दिन कसरी बिताउने होइन, पसलमा बस्न दिक्क लाग्छ, डुल्न गयो डुल्न जाने ठाउँ छैन, त्यहाँ पनि दिक्क लाग्छ, कहाँ जाने के गर्ने कसो गर्ने यार। यसो हामीलाई पनि टिप्स एन्ड ट्रिक्सहरू केही छ भने सजेसन गरौँ होला, कमेन्ट गरौँ होला। सानो भाइ फेरि एक्लै पानी खाएर ग्लास अगाडि लिएर आएर राख्यो, खाली ग्लास, यसो हामीलाई पनि लिएर आएर खानिदिए भए हुन्थ्यो, धर्मै लाग्थ्यो। यस्तो छ क्या फेरि एक्लै एक्लै खाइदिने, खाली ग्लास अगाडि लिएर आएर राखिदिने, अनि भनेपछि खाने हो गरे गाह्रो। भरि लिएर है, भरि भरि थोरै पुग्दैन क्या। अर्को उहाँ सर अब उहाँ काम गर्दै गाह्रो छ, अब के गर्नु त है। आइसक्यो आइसक्यो, सानो भाइले यहाँ पानी लिएर आइदिइसक्यो। भान्जा के खाने हो र? के खाऊ?
पानी खाने ल।
अब पानी कस्तो?
ज्यासे यसो भन कि पानी खाऊ।
पैसा नि क्या च्यासे हान्दिनँ नत्र खाइदिन्छु। जहिले हुक्का है तेरो चाहिँ क्या छ है। जान्जस्। ल ल बाई बाई, राम्रोसँगले सेफ राइड। केटाहरू चाहिँ फेरि अलि हरामी छन् क्या, अलि बबाल कुदाउँछ। मलाई आमा मैले कुदाएको भन्छ, केटाहरूले कुदाएको के भन्छ होला आमा, राइडरै राइडर छ केटाहरू। अब यस्तै छ, अब हामी अब यस्तै छ, अब के हुन्छ कस्तो हुन्छ अब बेलुकासम्मको हामीले अपडेट दिइरहेको हुन्छौँ है।
अब दिनहरू भने यत्तिकै कटिरहेछ है, कामहरू छैन, अनि डुल्ने हिँड्ने खाने मात्रै भइरहेछ। अहिले कामहरू पनि खासै छैन। अनि दिउँसै भनिसकेको थिएँ, अब यस्तै छ, कहीँ जानु पाएको छैन, के गर्नु पाएको छैन भनेर। अनि अहिले चाहिँ हामी चिया खान जाँदैछौँ। कहाँ भन्दाखेरि चुना आन्टीको चिया क्या, चुना आन्टीको चिया फेरि यस्तो बवाल छ। चुना आन्टीले चिया चाहिँ मिठो बनाउनुहुन्छ जे होस्। अनि हामी त्यहाँको चिया खानको लागि अहिले हामी हिँडिसकेको छौँ साथीहरू है। तपाईँहरू पनि आउनु होला चिया खानलाई। चिया भनेको कुरो चाहिँ धेरै खानुहुन्न साथीहरू, अलिकति। अनि त्यहाँ हामी त्यो एउटा चिया मगाउने हो, चिया मगाएर गेम खेल्ने हो, 2-4 घन्टा बस्ने आउने, दिन त कटाउनु पऱ्यो हो होइन। पानी अघि आयो, एकछिन आउनु पाएन। अनि अहिले चाहिँ हामी हिँड्छौँ। अहिले चाहिँ 5 बज्यो होला। अब अहिले चाहिँ म त्यहाँ सिधै आन्टीले चिया लिएर पछि चिया खाँदाखेरि भेट्छु नि, ल नरिसाउ ल। सो अहिले चाहिँ हामी चिया खान आएको थियौँ। यहाँ चाहिँ अहिले बवाल पानी परिसकेको छ, देख्न सक्नुहुन्छ, खत्रै पानी पऱ्यो क्या, खत्रै पानी पऱ्यो है। अब आजको दिन यहीँ समाप्त हुन्छ जस्तो, हाम्रो बाइक स्कुटर त्यहाँ मस्त भिजिरहेछ। ल आजको लागि यति नै होप you guys. अब के भन्ने, अब हामीले खासै बोल्न आउँदैन नि त है, गाह्रो छ। अब तपाईँहरूले यो भिडियो हेरेर मन पर्छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। आजको लागि मेरो भ्लग यहीँ समाप्त हुन्छ भने अर्को भ्लग फेरि कन्टिन्यू हुनेछ। सबैजनाले सब्सक्राइब गर्नु होला है त। Okay, bye bye.